पहिला बाबाआमाले पढ नानी पढ भन्दाखेरि खोलातिर माछा मार्न हिँड्ने, ग्यास्ट्रिक के अरे ग्यास्ट्रिक बोकेर कता कता चरा मार्न हिँड्ने, गोजीभरि गुचा बोकेर छर्लङ छर्लङ बजाउँदै हिँडिन्थ्यो पहिला होइन। हिजो त्यो मासतिर लिएर गएको हिल्लै हिलो भएको छ भनेको। अब भोलि सायद छुट्टी होला, भोलि राखी बाँध्ने दिन हो नि त। भोलि छुट्टी भयो भने चाहिँ भोलि बिहान भ्लग बनाएर आएर यसलाई पखालेर अनि धोइ पखाली गरेर राखेर अनि राखी बाँध्नु जानु पर्ला होइन। मैले चाहिँ नजाने भनेको, अब घरमा मम्मीले के भन्ने हो होइन। फेरि मम्मीले सबैजना आउने त नआउने भन्नु थाल्यो भने फेरि जानु परिहाल्यो होइन। आमामा यहाँ झन् यो लडिरहेको रहेछ, पुरै शीत छ क्या, यो पुरै भिजाउँछ। अच्ची चिची। सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूमा। सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु। भर्खरै ड्युटी आएको है। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला होइन। सुख दुःख यसो मिलाएर भिडियो अपलोड गरिरहेको छु। भ्याइ नभई होइन, अर्काकोमा अर्काको वाइफाई मागेर भए पनि होइन, आफ्नो डाटाबाट ढिलो हुन्छ के। सो दसैँतिर चाहिँ अलिअलि पैसा भयो भने वाइफाई राख्ने भनेर प्लान चाहिँ गरिरहेको छौँ। अब त्यही पनि हेरौँ के कसो हुन्छ पैसाले। अब कामको हालत त्यस्तै छ होइन, भन्ने बेला पैसा छैन, गाह्रो छ भने। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला है त, इन्जोय। ल ट्याक्क लाएर निस्किसकेँ, 6:45 भयो होइन। ट्याक्क लाएर अझ चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ भनेको। क्यामेरा चाहिँ बिजाउने हो कि यार, बिहान बिहान भ्लगै बनाउनु दिन्न भने। तेरि पुरै भिजाएर यार, यस्तो हिलो छ क्या, त्यही भएर यो चप्पलै लाएर हिँड्ने हो। त्यही भएर जुत्ता लाउनै मन लाग्दैन क्या, यस्तो पानी परे परे बाटो गद्दी छ अनि पुरै बिगारिदिन्छ नि त। फेरि जुत्ता त एकैछिन हेरि नसक्नुहुन्छ, अनि त्यही भएर यो चप्पल लाएर हिँडेको बाटोमा हल्का लाज चाहिँ लाग्छ क्या। हिजो कस्तो लाज लाग्यो भने, हिजो बेलुका बेलुकातिर निस्केको थिएँ नि त। हिजो फेरि शनिबार मान्छे रोडभरि थियो भने हिजो। आमामा यहाँ झन् यो लडिरहेको रहेछ, पुरै शीत छ क्या, यो पुरै भिजाउँछ। अच्ची चिची ट्याक्क लाएर ल अब टक्क लाएर भिडियो अपलोड गरौँ होइन, अनि त्यसपछि निस्किनुपर्छ साइकल। ल हिजो त्यो मासतिर लिएर गएको हिल्लै हिलो भएको छ भनेको। अब भोलि सायद छुट्टी होला, भोलि राखी बाँध्ने दिन हो नि त, अनि बुनेले बोलाइरहेको छ, सो बुनेकोमा जानु पर्ला होइन, बहिनीले बोलाइरहेछ टक्क। अनि भोलि छुट्टी भयो भने चाहिँ भोलि बिहान भ्लग बनाएर आएर यसलाई पखालेर अनि धोइ पखाली गरेर राखेर अनि राखी बाँध्नु जानु पर्ला होइन। खासमा त हाम्रो चाड होइन, तर के भने चेलीबेटीले बोलाएपछि जानु परिहाल्यो होइन। ए एकतिर पैसा छैन यार, चेलीबेटीहरूले बोलाएको छन्, तनाव छ भने कहाँ गर्ने त्यो पनि थाहा छैन। टक्क लगाएर जानुपर्छ, फेरि रिसाउँछ होइन। हिल्लै हिलो भएको भनेको नपुसौँ भोलि पुस पाखेरि सफा गर्नु परिहाल्छ होइन। आज यस्तै जाउँ, म भोलि ट्याक्क लाएर भोलि छुट्टी भयो भने चाहिँ बसेर ट्याक्क सफा गर्नुपर्छ होइन, किनकि धेरै छ क्या हिलो, अहिले पुसेर यो सम्भव छैन होइन। यसको अस्ति बनाएको पैसा पनि तिर्नु जानुपर्ने तनाव छ यार। अलिअलि गर्दै तिरौँला भनेको त्यो पनि त्यत्तिकै भइरहेछ। साउ पनि रिसायो होला पुल्चोकको, त्यहाँ पनि तिर्नुपर्ने, यता कोठा भाडा पनि महिना मरिसक्यो, यता पनि तिर्नुपर्ने, फुच्चेको महिना मरिसक्यो त्यो पनि तिर्नुपर्ने, फुच्चेको त अझै दुई दुई महिना खप्टिसक्यो भने गाह्रो भइरहेछ क्या। अब दसैँ लाग्नु आँटिसक्यो एकतिर, अब अलिअलि खर्च कमाउनु पर्ने, घर बोलाएको बोलाएकै गऱ्यो भने फेरि दसैँमा पनि घर जानुपर्छ, गाह्रो छ भने। मैले चाहिँ नजाने भनेको, अब घरमा मम्मीले के भन्ने हो होइन। फेरि मम्मीले सबैजना आउने त नआउने भन्नु थाल्यो भने फेरि जानु परिहाल्यो होइन। आमाको मन न हो, के गर्ने, गाह्रो छ भने। यस्तै छ ल, सोचे जस्तो छैन होइन, कहिले के कहिले के। आज रातभरि पानी परेर बाटो लास्टै हिलो भएको भने। आइया
म त आधा घन्टा लाग्यो।
अच्छा।
ल अब यहाँ 10 मिनट जति वेट गर्छु, भिडियो अपलोड गर्छु अनि निस्किहाल्छु। आज पनि फेरि फटाफट फटाफट काम गरेर हिजोको टाइममा निस्किनुपर्छ क्या। हिजोको टाइम कति ठिक्क थियो। गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूलाई। सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु। टक्क लाएर ड्युटी निस्केको, अहिले चाहिँ ट्याक्क लाएर 7 बजिसकेको छ। 6:45मा निस्केको। भिडियो अपलोड गर्दा ट्याक्क 10-15 मिनट लागिहाल्यो क्या। आच्छी हेत्तेरी बाटो कस्तो हिलो यार। टक्क लाएर अब चाहिँ भोलि रक्षाबन्धन होइन, सो भोलि चाहिँ बिदै हुन्छ होला मेरो भोलि, किनकि बहिनीले बोलाएको छ क्या। भोलि टक्क लाएर रक्षाबन्धनमा जानुपर्ने। गोजीमा सुक्को पैसा छैन भने 300 रुपियाँ थियो हिजो त्यहाँ साइडमा छोडिरहेछ। अब भोलि रक्षाबन्धन, भोलि बान्नु हातमा राखी बान्नु जानुपर्ने। अब कसरी जाने, पैसा सुक्को छैन भने। अस्तिको दिनदेखि बोलाइरहेछ बुनेले, के गर्ने गर्ने। खासमा हाम्रो चाड त होइन नि है, टक्क लगाएर नमाने पनि हुने क्या। पैसा नभए बेलामा यार तनाव छ भने। ए यो कत्रो ठाडो छ क्या यो। पैसा नभए बेला तनावै तनाव हुन्छ भने यार। एकतिर कोठा भाडा तिर्नु पाएको छैन, कस्तो गाह्रो भइरहेछ यार। भोलि पैसा कहाँबाट मिलाउने, कस्तो गाह्रो भयो यार। अरे पानी पर्दा त लास्टै अप्ठ्यारो हुने यार। सिम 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 परेको परेछ त्यत, क्यामेरै भिज्ला भन्ने डर। ठिकै छ दाइ, तपाईँ के छ हालखबर? हजुर। ल पछाडि पछाडि पहिला घर गरेको सब हो क्या, बिर्सिरह्यो भने। उफ, ल ट्याक्क लाएर आज नआइसकेँ। हेत्तेरी कति यही घरको मात्रै बनाउँछ भन्छ होला तपाईँहरूले पनि है। के गर्नु, कामै यस्तो छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। उफ, राम्रो टक्क जागिर गर्नलाई पढिएन। पहिला पहिला बाबाआमाले पढ नानी पढ भन्दाखेरि खोलातिर माछा मार्न हिँड्ने, ग्यास्ट्रिक के अरे ग्यास्ट्रिक बोकेर कता कता चरा मार्न हिँड्ने, गोजीभरि गुच्चा बोकेर छर्लङ छर्लङ बजाउँदै हिँडिन्थ्यो पहिला होइन। अब अहिले दिमाग आएर के गर्नु, त्यति बेला बुद्धि लागिएन। त्यति बेला राम्रोसँग पढे भए यति बेला सुख पाइन्थ्यो कि होइन। त्यति बेला पढिएन, अहिले हालत त्यस्तो छ। बिहानै 6 बजे उठेर हिँड्नुपर्छ, यस्तै छ, गाह्रो छ भने। टक्क लाएर ल ड्युटी आइसकेँ। अब चाहिँ टक्क लाएर ड्युटी गर्नुपर्छ। हिजो अलि चाँडै निस्केको हुन त, हिजो मर्ने गरी काम गरेको भने पुरै जिउ दुखिरहेको छ आज पनि। ड्याङ्गी ड्याङ हिजो छिटो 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 गरेर निस्केको। फेरि एक्लै छु क्या यहाँ काममा, कोही पनि आउँदैन। दाइ छुट्टै छ, दाइको ऊ साइड अरू ठाउँमा पनि छ, अनि दाइ उता उतै अरू ठाउँमै व्यस्त हुन्छ क्या। अब मलाई एक्लै यहाँ राखिदिनु भएको छ। ल्याम्प ल्याम्प बारेर सक्नुपर्ने छ, फेरि कामै नगरी बस्यो भन्ला होइन। ट्याक्क ट्याक्क लाएर काम चाहिँ फिनिस हानिहाल्नुपर्छ। जात्रा सधैँ चलिरहेछ, दिनकै बजाउँछ यार, दिनकै। उता पारी पनि बजाउँछ। पानी छिट्या छ यार, यहाँ पनि बजाउँछ क्या ठ्याक्क लाएर। ल हैट, भाग। ए हेर त बच्चाहरूले गयो। ल भाइ गर त, गर्दैन एकचोटि प्लिज, मैले क्यामेरा अन गरेछु क्या तिम्रो लागि भनेर।
मेरो हुँदैन होला अहिले।
छिटो गर खोइ। ल ट्याक्क लाएर ल भाइले चाहिँ आज, किनकि मलाई त्यस्तोहरू गर्ने आउँदैन क्या, अनि सबै भाइहरूले गरेर देखाएर आज ट्याक्क लाएर आज चाहिँ खासै भ्लग बनाउनु पाएन, किनकि ऊ विक्रम साथी आएको छ, उसलाई छोडेर के जानु भनेर क्या, ऊ काममा गएको छैन आज। हिँड न अगाडि हिँड। उफ, काममा गएको छैन अनि उसँगै घुम्दै हिँडिरहेको छु क्या, अनि त्यही भएर आज कतै नगएको। ल ट्याक्क लाएर निस्किसक्यो। उसलो भएकोले आज म घुम्न जानु पाएन क्या, किनकि भेट्न आएको थिएँ, थुप्रो दिन भएको थियो उसलाई नभेटेको, अनि के कसो छ भनेर भेट्न आएको थियो, त्यतिकै के छोडेर हिँड्नु भनेर अनि गफ गर्दै तलसम्म आएँ क्या, अनि त्यही भएर खासै भ्लग बनाएन आज। ट्याक्क लाएर रुममै जान्छु, उफ, किनकि पानी पनि पर्नु लागेको छ क्या आज। आमामा, यो बच्चाहरू कस्तो हल्ला गरेका। ट्याक्क लाएर रुममै जान्छु, आज खासै भ्लग भएन होइन। उफ उफ, पुरै पानी आउनु लागेको छ क्या, पुरै कालो न कालो भएको भनेको। आमामा कस्तो बतास चलेछ त, नराम्ररी पानीले खेद्ला जस्तो छ आज। ल अहिले त्यो भाइले कस्तो उइली हान्नु न दाइ भनेर भन्थ्यो क्या, अब आए पो हान्नु। अब उइलीहरू पनि सिक्नु पर्ला हौ बिस्तारै खोइ, तर यो साइकलमा त हुन्न कि जस्तो लाग्छ क्या मलाई चाहिँ। ट्याक्क लाएर आज फेरि त्यो मामाको छोरो आउने भनेको थियो क्या, अस्ति नै भेटाएको भाइ यतै बस्छ, अनि ऊ आउने नआउने फिक्स गरौँ, अनि आउने रहेछ भने मासु त लिएर जानु पऱ्यो नि होइन। ए ट्याक्क लाएर ल त्यो भाइलाई एकचोटि फेरि फोन गर्छु म, अनि ऊ फिक्सै आउने रहेछ भने चाहिँ तरकारी लिएर जानु पऱ्यो होइन। हो दाइ के छ हौ? अँ भाइ।
हजुर।
अँ तिमी फिक्सै आउने होइन?
यहाँ केटाहरू आएपछि आउँछु म।
ल फिक्सै आउने, फेरि म यहाँ तरकारी लिएर जान्छु क्या, तिमी आउने भयो भनेर।
ल ल।
ल फिक्सै है, फेरि अहिले भ्याएन भेना चाहिँ नभन नि फेरि।
मलाई विष्णुदेवी मन्दिरसम्म लिन आउनु नि फेरि।
म आउँछु विष्णुदेवीसम्म। ल।
चिकन कर्पिस आयो क्या हो?
ल यत्रो पानी चाहिँ कहिले आएको थिएन क्या, आज कत्रो पानी आएको भने म मासु पसलमै अड्के अड्के छु, कोठा जानुपर्ने। आमामा त 7 बजिसक्यो भने, 7 बजेर अनि 7:30 भइसक्यो होला आज, 23 भइसकेको छ 7 बजेर पनि। आमा कसरी जाने यार अब म, तनाव भयो भने पानीले गर्दा रोकियो म। ल बाढी नै कत्रो जान थाल्यो, झम्टा झम्टा आइरहेछ भने। आछु कत्रो पानी पऱ्यो यार, म कसरी रुम जाने? सर मासु पसलमै बसेछु भने 1 घन्टा भइसक्यो, साइकल भित्र उहाँ लुत्रुक पारिरहेछ भने। ल ट्याक्क लगाएर पानी परे परे भयो क्या, छाता पनि ल्याएको थिएन, यहाँ दाइसँग पनि छाता रहेनछ, अनि त्यही भएर यहाँ बोराको छाता जस्तो बनाउँदै हुनुहुन्छ क्या दाइले। ट्याक्क लगाएर यही लाएर भए पनि जानु पऱ्यो नि त होइन, बस नभिज्नु पऱ्यो होइन। के गर्नु त, पानी परे परे छाता नल्याएको, अब साइकलमा कहाँ छाता बोकिने, ऱ्याङ्ककोट फेरि साइडमै छोडेँ क्या आज मैले, अनि त्यही भएर बिजोग भयो भने अब घर त जानु पऱ्यो होइन।
क्यामेरा त्यहाँ राख्नु, अनि त्यहाँबाट म ओह्राइदिन्छु।
ल। ल।
ल गेटअप खतरा देखिरहेको छ त होइन। के भन्छ ल, पानी परे परे टाउको लागि चाहिँ ल सेफ्टी। अस्ति भर्खर ज्वरो आएको क्या, फेरि त्यो पानीमा भिज्नु भनेर।
होइन पानी
म यो हालतमा चुप पुग्दा बुढीले चिन्छ मलाई।
ल त्यो ओरिजिनल हुँदै भएन, के हुन्छ?
ल यस्तो हालत छ होइन, पानी परे परे भयो क्या। यो चाहिँ दाईको गेटअप हो। अब निस्किनु लाग्यो ल, यसरी नै जान्छ, जसरी होइन रुम त पुग्नु पऱ्यो नि होइन।